मेरो दिदी है, हामी चाहिँ दिदीबहिनीको छोरीहरू हो। ऊ चाहिँ माइली दिदीको मेरो आमाको माइली दिदीको माइली छोरी, म चाहिँ कान्छी बहिनीको कान्छी छोरी है। ल हेलो साथीहरू, हामी चाहिँ यति बेला कहाँ छौँ भन्दा यहाँ फोटोसुट गर्न हामी चाहिँ साखा सन्तानै यहाँ आएको छौँ, हेर्नु होला। आज चाहिँ एकदमै धेरै जाडो छ, माइली म चाहिँ यस्तो आएको तपाईँहरू बसिरहेको छु है। जाडो धेरै छ अनि माथि पनि हेर्न सक्नुहुन्छ, फिसी के झर्दैछ, सानो सानो पानी तुसारो जस्तो के झर्दैछ। आमाको तर्सेर साथै गएछ। हेर्न सक्नुहुन्छ फेसको के के थियो नि सानो सानो, यो सबै आएको छ, हेर्नु होला। खै भाइ सबै निकालेको छ, देख्नु हुँदैछ नि सेतो सेतो। अनि यो निस्केपछि चाहिँ यहाँबाट फेसको भित्रबाट सेतो सेतो निस्किन्छ अरे। यो धेरै गर्न मिल्दैन, राम्रो हुँदैन भन्दै थियो। म चाहिँ पुरै क्याम्प फायरिङ गरेर बसिरहेको छु, हेर्नु होला साथीहरू। हेलो साथीहरू, सेवारो नमस्ते and good morning, it's my Limbu, welcome back to my new vlog है। साथीहरू सबैजना स्वागत छ मेरो नयाँ भिडियोमा। फेरि म चाहिँ आज छोटो मिठो भिडियो बनाउन जाँदैछु है, धेरै लामो त हुँदैन मेरो भिडियो भनेको 10 मिनटको भिडियो हुन्छ, लामो हुँदैन। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो, यता फर्किनु न, मेरो दिदी है। हामी चाहिँ दिदीबहिनीको छोरीहरू हो। ऊ चाहिँ माइली दिदीको मेरो आमाको माइली दिदीको माइली छोरी, म चाहिँ कान्छी बहिनीको कान्छी छोरी है। अनि पछाडि हुनुहुन्छ मेरो भाउजू। खै मेरो भाउजू, मैले त अरू भिडियो पनि ल्याइराखेको छु भाउजूलाई त। उहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ, मेरो ठुलो आमाको साइली ठुलो आमाको बुहारी, राम्रै हुनुहुन्छ त कहाँ होइन। अनि पछाडि छ नि धुर्मुसी, त्यो धुर्मुसीको त कुरै नगर्नु, धुर्मुसीको मामी है उहाँ चाहिँ, त्यही भएर ऊ चाहिँ मेरो भदैनी हो। अर्को छ नि फर्सीको गट्टा, फर्सीको गट्टा त अब थाहै होला होइन, होटल साउनी। ल आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि हामी आज दिदी बहिनी सबजना हाम्रो फ्यामिली, हामी रिलेटिभ्स पुरै हामी चाहिँ रत्तो आएको छौँ है। अनि हामी चाहिँ रत्तो आउनुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ भदै युएसबाट आउनुभएको थियो, अनि भदैले चाहिँ सबजनालाई यसो इन्जोय गर्ने भनेर चाहिँ हामी यहाँ रत्तो आएको छौँ है। हेर्दै गर्नु ल, मेरो भिडियो अझै धेरै देखाउनेवाला छु है। हेर्नु ल साथीहरू, हामी चाहिँ अब यहाँ चटपटे खान आएको छौँ। यहाँ कसै कसैले चाहिँ यो चटपटे पसल छ अरे भनेर आएको है। राम्रो रहेछ हौ यहाँनिर होटल रहेछ, सानो सानो कटेजहरू पनि रहेछ है, दामी दामी चिटिक्क चिटिक्क परेको कटेजहरू रहेछ। यता पनि कटेज रहेछ, यता पनि कटेज रहेछ। म चाहिँ यहाँ खासै इन्ट्री गरेको थिइनँ फर्स्ट टाइम। ल हेलो साथीहरू, हामी चाहिँ यति बेला कहाँ छौँ भन्दा यहाँ फोटोसुट गर्न हामी चाहिँ साखा सन्तानै यहाँ आएको छौँ, हेर्नु होला। हामी यतिजना छौँ यहाँनिर, हामी चाहिँ फोटो खिच्दैछौँ है। अनि उतातिर चाहिँ अब खानाहरू के के बनाउनु हुँदैछ, आज चाहिँ हामी खानासाना बनाउनु केही पनि इन्भल्भ भएनौँ, हामीले हेल्प गरेनौँ, किनभने मान्छेहरू धेरै हुनुहुन्छ, हेल्प गर्ने सो त्यही भएर हामी चाहिँ बाहिरै बस्यौँ। भन्नुपर्दा हामी चाहिँ तल झर्नु लागेको थियौँ काकी घरतिर। फेरि यहाँनिर भाउजूले यो होइन अलिक तल रहेछ यहीँ बस्छौँ भन्नुभयो, सो त्यही भएर हामी चाहिँ बसिरहेको छौँ। अनि हेर्नु होला साथीहरू, म चाहिँ आज कति धेरै खुसी छु भने नि, हामी कहिलेदेखिको दिदी बहिनी चाहिँ हामी यसपालि सँगै भएर पिकनिक खानु पाएको छ, त्यस्तो ह्याप्पी छौँ। आजभन्दा कति 9-10 वर्ष अगाडि हामी यस्तो धेरै इन्ट्री भएको थियौँ, यसको बुढाले गरेर हामी छुटेको थियौँ।
10 वर्ष, 9-10 वर्ष अगाडि।
अहिले चाहिँ हामी फेरि एक भएको छौँ है साथीहरू।
म अहिले एक्लै छु ल।
फेरि एक्लै छ, राम्री पनि छ मोरी, मन पऱ्यो भने गरिदिनु है कमेन्टमा।
लाइक गर्नु होला।
भाउजू पुरा दाइ नभएर बिन्दास बसिराख्नु भएको छ, नसुर्ताउनु। फेरि भाउजू त हाँस्छ पो त अहिले, फेरि नहाँस्नु ल आज चाहिँ। त्यस्तै हो साथीहरू, अब बेला बेला रमाउनु मन लाग्छ है, बेला बेला डुल्न घुम्नु मन लाग्छ। हेर्नु होला हाम्रो दमकको पहाडै साथीहरू, देख्नुभयो नि, यता पनि छ ब्युटिफुल सिनारी हो। केटाकेटीहरू गएको मलामी गएको हो कि जान्ती गएको तिमीहरू? ल हेलो साथीहरू, हेर्नु होला, आज चाहिँ एकदमै धेरै जाडो छ। माइली म चाहिँ यस्तो आएको तपाईँहरू बसिरहेको छु है, जाडो धेरै छ। अनि माथि पनि हेर्न सक्नुहुन्छ, फिसी के झर्दैछ, सानो सानो पानी तुसारो जस्तो के झर्दैछ। हेर्नु होला, म चाहिँ अलिअलि भिजी पनि सकेको छु, थाहा थिएन, मोबाइल हेर्दै बसिरहेको थिएँ। अनि त्यही हो, तपाईँहरूकोतिर कस्तो जाडो छ? हाम्रोतिर चाहिँ आज 3 दिन 4 दिन भयो एकदम धेरै जाडो बढेको छ है, एकदम धेरै। अन्त पुरा धुम्म भएको छ, हुस्से लागेको छ।
हल्का हल्का हुस्सै लाग्छ अनि एकदम धेरै चिसो छ। हेर्नु होला, माया चाहिँ यसरी बसिरहेको छु किन मेरो टाउको दुख्छ चिसो लागेर। सो त्यही भएर म चाहिँ तौली बेरेर बसिरहेको छु है। अनि तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, के के गर्नुहुँदैछ है? माया लिम्बूको भ्लग चाहिँ हेर्नु नछोड्नु होला। माया लिम्बू पनि भ्लगमा खासै एक्टिभ त छुइनँ, बट कहिलेकाहीँ कहिलेकाहीँ मात्रै गर्दैछु भ्लग है। हेर्दै गर्नु होला। अनि मेरो पिकनिकको भ्लग पनि आउँदैछ, हेरेर रमाइलो गर्नु होला भन्न चाहन्छु। ल हेर्नु होला, म चाहिँ पुरै क्याम्प फायरिङ गरेर बसिरहेको छु। हेर्नु होला साथीहरू, यत्रो गर्दा पनि जाडो भइरहेको छ किनभने बाहिर बसेको छु, आगो त हावाले उडाइहाल्छ। हेलो गाइस, हेर्नु होला साथीहरू, यो चाहिँ मेरो फेस मास्क है। अस्तिदेखिको मेरो प्लान थियो साथी, यो म युज गर्थेँ कहिलेकाहीँ, अनि मैले युज गर्नु पऱ्यो फेस मास्क लगाएर मेरो स्किन अलिक भयो खै के के भयो हेर्दा चाहिँ म आफैलाई राम्रै नै देख्छु होइन। त्यही पनि यहाँ यो चाहिँ घरिघरि म युज गर्ने गर्छु। यसले चाहिँ मेरो यहाँको रौँहरू हटाउँछ, अनि यहाँको कपालको खाइलो खाइलो भुत्ला। सो त्यही भएर म चाहिँ यो आज लाउँदैछु, हेर्नु होला। यो चाहिँ मेरो हस्बेन्डजीले मलाई दुबईबाट गिफ्ट ल्याइदिनु भएको है साथीहरू। यसलाई चाहिँ यसरी युज गर्नु। म खासै पार्लरतिर पनि छिर्दिनँ, सो त्यही भएर मलाई खासै युज गर्नु पनि आउँदैन है। यस्तो युज गरेछु, हेर्नु होला कस्तो। आज मेरो यहाँ कपाल अलिक धेरै आएको जस्तो लाग्दैछ। सो आज म राम्री हुनेवाला छु है साथीहरू। मेरो ऐना छैन अगाडि, मैले चाहिँ यही उसको ऐना युज गर्दैछु है, यही क्यामेरा। के तिनीहरू ट्युसन गएको सब आइपुग्ने बेला भयो। यति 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 लाउँछु म चाहिँ। कता कता युज गर्नु, यतातिर पनि होइन। तर क्या यो ऊ चाहिँ नि मिरर युज गरे जस्तो नहुँदो रहेछ है यो भिडियोको क्यामेरा चाहिँ है साथीहरू। फेरि पातला भयो भने फेरि पछि उक्किँदैन, अलिक गाह्रो हुन्छ। म राम्रो देखेछु देखिनस्
देख्छु।
नला कति पुग्छ थाहा छैन। मैले दुईचोटि कि तिनचोटि युज गरिसकेँ, कति पुग्छ यसले मलाई थाहा छैन। यसले चाहिँ फेसमा धेरै चायापोतो आयो भने क्लियर गर्छ। यो युज गर्दा चाहिँ साथीहरू म आफै फुर्केर म आफै राम्रै देख्छु भरे उक्काएपछि चाहिँ फेरि। आज म यो कपाललाई पनि तान्नुपर्ने छ, सो त्यही भएर यता यता पनि युज गर्छु, यता यता पनि दल्छु होइन। तर एउटा मसँग सानो ऐना छैन फेरि, ऐना चाहिँ चाहिने रहेछ। एकचोटि म यताको ऐना हेर्छु ल।
चोर जस्तै देखिरहेको।
चोर जस्तो देखिरहेको अरे, फेरि म चोर हो?
चोर जस्तै लाग्छ।
म तेरो को हलु भन्छ, अनि फुपूलाई चोर भन्छ?
अनि चोर बन्नुको लागि दादा कराउनु भएको।
ल ल साथै मेरो चाहिँ यो मास्क त के भयो, मेरो फेसले स्किनले सास फेर्दैछ क्या, पिची चिची पो भयो त।
मैले युज गरेको भएको छ कि छैन, यदि कुनै यस्तो पार्लरतिरको साथीहरूले मेरो उता जाऊ न, मेरो भिडियो हेर्नुभयो भने भन्नु ल साथीहरू, मैले युज गरेको भएको छ कि छैन।
यो भरेले न
म खासै पार्लरै छिर्दिनँ नि त, त्यही भएर मलाई खासै आउँदैन है। म त्यो जति पनि मेकअप गर्छु नि, मेकअप I mean अब अलिअलि हल्का फुल्का बनिन्छु, मेकअप पनि के भन्नु त्यसलाई होइन, भएको छ कि छैन तपाईँहरूले हेरेर मलाई कमेन्ट गरिदिनु है साथीहरू। यो खासै हिजो अस्ति युज गर्नुपर्ने थियो, नभएर फेरि बच्चाको आमा होइन, यसो युज गर्न अलिक टाइम हुँदैन हामीलाई। आज चाहिँ बच्चाहरूको छुट्टी थियो, सो त्यही भएर आज चाहिँ मैले युज गर्दैछु साथीहरू। पहिला चाहिँ सुरुमा चाहिँ मैले युज गर्न जानेर मेरो हस्बेन्डलाई लाउनु लगाएको थिएँ, अहिले त हुनुहुन्न, सो त्यही भएर म आफै गर्दैछु। छोरी मान्छेलाई गर्नुपर्ने हरेक कुरा है। कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामा। यसलाई चाहिँ यो लगाएपछि साथीहरू कम्ती पनि 1-1.5 घन्टा चाहिँ राख्नुपर्ने हुन्छ, किनभने यो चाहिँ आफै सिक्नुपर्छ नि त। अनि एउटा कुरा है मैले नजानेको, यसलाई चाहिँ विन्टर सिजनमा लाउनु मिल्छ कि मिल्दैन, यदि तपाईँहरू कसैलाई थाहा छ भने कमेन्ट गरेर भन्नु होला है। मेरो नथिया छ नाकमा, अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदैछ होइन। अब एकचोटिलाई पुग्ने रहेछ, ल्याएको पनि त अहिले होइन। फाइनली मैले चाहिँ फेस मास्क लगाइसकेको छु फेसमा। अब तपाईँहरूले देख्नुहुन्छ 2 घन्टापछि मेरो फेस कस्तो हुन्छ देख्नुहुनेछ है त।
हेर म कुकुरीलाई
आमाको तर्सेर साथै गएछ। कति हाँस्नु यार।
राणी कस्तो
पछाडि एउटा कान्छै हेरेको छ बसिरहेको कान्छै हेर्नु, छेउमा यस्तो हेर्दै साथै गएछ। यस्तो हुन्छ मास्कले त।
तिमीले।
ल साथीहरू, मैले चाहिँ यो मास्क खोलिसकेको छु, हेर्नु होला। अनि अहिले चाहिँ मैले यो मास्कको बारेमा एउटा के सुने भन्दाखेरि यो मास्क चाहिँ युज नगरेकै बेटर हुन्छ अरे, किनभने यो मास्कको चाहिँ एउटा इफेक्ट पनि रहेछ साथीहरू, यसले इफेक्ट पनि गर्दो रहेछ। यसको इफेक्ट चाहिँ के हो भन्दाखेरि, ओ my God, कस्तो धेरै दुख्यो यार। स्किन पनि क्लियर भयो होला, भयो मेरो स्किन। आमा सक्यो नि यार। ल ल ल, फाइनली मैले चाहिँ मास्क खोलिसकेको छु। यो मास्कले चाहिँ के हुन्छ अरे भन्दाखेरि होइन, मलाई अहिले मेरो एकजना दिदीले भन्नुभएको, यसले चाहिँ हाम्रो यो फेसको यो पुवालहरू हुन्छ नि सानो सानो, यो चाहिँ सबै खुलाइदिन्छ अरे। खुलाउँछ नि त होला नि त्यस्तो धेरै यसले है तानेर हेर्नु मेरो यस्तो ल्याएको छ, हेर्न सक्नुहुन्छ फेसको के के थियो नि सानो सानो, यो सबै आएको छ हेर्नु होला। खै भाइ सबै निकालेको छ, देख्नु हुँदैछ नि सेतो सेतो। अनि यो निस्केपछि चाहिँ यहाँबाट फेसको भित्रबाट सेतो सेतो निस्किन्छ अरे। यो धेरै गर्न मिल्दैन, राम्रो हुँदैन भन्दै थियो, बट म त धेरै त गर्दिनँ, कहिले काहीँ गर्छु गर्नु चाहिँ, तर पनि तपाईँहरूले यदि कन्टिन्यू गर्नुहुन्छ भने चाहिँ यसको चाहिँ इफेक्ट पनि रहेछ है साथीहरू, साइड इफेक्ट। अनि सो आमा कपालमा टाँसेको छ पुरा। मैले चाहिँ कपाल मेरो यो भन्नुपर्दा मेरो यो कपाल चाहिँ पहिला यहाँ थिएन, मैले यो पहिला यो फेस मास्क युज गर्दाखेरि पनि यो फेस मास्कले चाहिँ यो सानो सानो भुत्लाहरू सबै उखालेपछि चाहिँ यो आएको हो क्या, न मेरो यहाँसम्म थिएन कपाल। ल साथीहरू, म चाहिँ यस्तो भएँ है, मेरो भिडियो हेर्दै गर्नु होला। ल हेर्नु ल साथीहरू, मेरो फेस कस्तो भयो, एकैचोटिमा चमक त निक्लिने केही पनि हुँदैन हुन त। सो यतिको क्लियर चाहिँ हल्का क्लियर चाहिँ पाएँ है मेरो स्किन है। यो चाहिँ घरमा बस्दाको एउटा टाइम पास पनि हो है साथीहरू है। मैले चाहिँ मसँग थोरै टाइम थियो किनभने आज जाडो थियो, सो जाडोमा चाहिँ म बाहिर कहीँ पनि हिँडेको छुइनँ। आगो तापेँ, आगो तापेर एकछिन भित्र एकछिन आगो तापेर भित्र पसेँ, भित्र पसेपछि के गरौँ गर्नु भयो यस्तो सम्झेको मसँग थोरै टाइम छ, किनभने फेरि भरे बारी जानुपर्ने छ। बारीमा मेरो चाहिँ आलुसँग मैले तोरी छरिदिएको थिएँ, तोरी चाहिँ आएको छ, सो त्यही भएर तोरी उखाल्नु जानुपर्ने छ। अनि म चाहिँ फ्री टाइममा के गरौँ त भन्दाखेरि ओ my God, आज चाहिँ म चाहिँ मास्क युज गर्ने हो, मेरो फेस स्किनलाई अलिक क्लियर बनाउने हो भनेर चाहिँ मैले काम थालेको थिएँ, बट सकि पनि सकेको छु। मेरो भिडियो हेर्दै गर्नु होला, मेरो भिडियोलाई माया गरिदिनु होला, सेयर सब्सक्राइब गर्न नभुल्नु होला। माया लिम्बूको भ्लग चाहिँ यस्तो बनेको छ है, अरूको कस्तो बन्छ मलाई थाहा छैन, हेर्नु त हेरिराखेको हुन्छु, बट आफ्नो आफ्नो दिमागले कतिसम्म भ्याउँछ त्यही गर्ने हो त। सो त्यही भएर मैले चाहिँ एउटा भ्लग पनि बनाइदिउँ न त भनेर मास्क लगाएको भ्लग पनि बनाएँ। अनि त्यसपछि मेरो भिडियो यस्तो बनेको छ, माया गरिदिनु होला, हेर्दै गर्नु होला। हस्, बाई, लभ you all.